अब हामी सरक्कसँगले त सजिलो गरेर अहिले अपान मुद्राको हाम्रो हातलाई अब ज्ञान मुद्रामा बदलौँ त। अब कोही मित्रहरू अब यसरी चाहिँ बस्न अप्ठ्यारो हुन्छ भने शवासनमा जानुभए पनि हुन्छ है। अब शवासनमा जाँदाखेरि हाम्रो रञ्जनाजी जाँदै हुनुहुन्छ कि जस्तो छ। ल ठिक छ, सजिलो गरेर आफूलाई जसरी 15 मिनट टिकाउन सकिन्छ त्यो चाहिँ सजिलो गरेर आफ्नो आसन रोज्ने है त। सजिलो गरेर, एकदमै सजिलो गरेर। ल अब याद गरौँ त। अब सबभन्दा पहिले हाम्रो आफ्नो चाहिँ शरीरको याद गर्ने हेर्नु त, शरीरलाई सजिलो गरेर राख्ने, मेरुदण्डलाई चाहिँ सिधा बनाएर सजिलो गरेर ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। आँखा कोमल बन्द। अब आफ्नो चाहिँ शरीरको सबै अङ्गहरूलाई एकमुष्ट रूपमा एकचोटि याद गर्नु त, सबैको हिसाब गरेर, किनभने हामीले जे जति पनि अभ्यास गरिरहेको छौँ त्यो सबै अङ्गहरूको पनि हो है, पेटको लागि मात्रै होइन। भरे फेरि पेटलाई मात्रै गऱ्यो भनेर अरू अङ्गहरू चाहिँ रिसाउन सक्छ नि त होइन। त्यसो हुँदाखेरि हामीले अरू अङ्गहरूको पनि स्थानको याद गर्नै पर्ने हुन्छ। ल सबै अङ्ग, ल हाम्रो सुरुदेखि तल पाइतलाको हेर्नु त, औँलाहरूदेखि लिएर जम्मै एक एक गर्दै सम्झौँ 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 शिरसम्म टक्क हाम्रो चाहिँ शरीर हेर्नु त, मनमा नै भनौँ त, मेरो शरीर है स्थिर छ, स्थिर छ, स्थिर छ है। कुनै चलेको छ त? छैन नि त, कुनै चलेको छैन। अङ्गहरू आनन्दसँग शान्त छ, शान्त छ, शान्त छ, शान्त छ। हेर्नु त, मेरो वरिपरिको वातावरण पनि सकमन्न छ। हेर्नु त, याद गर्नु त, कहीँ कतै कुनै त्यो खालको केही आवाज अथवा केही भयो भने पनि त्यसलाई कुनै वास्ता नगर्ने है, कुनै वास्ता नगर्ने, खालि थाहा मात्रै पाउने, आफूलाई एकदम थाहा मात्रै पाउने, त्यसको कुनै अब तर्क वितर्क विरोध समर्थन केही नगर्ने, जे आउँछ जे हुन्छ त्यसलाई स्वीकार्ने, एकदम स्वीकार्ने, आफू चाहिँ ध्यानमा एकदम एकाग्र हुने हो नि त, आफ्नै पुरै चाहिँ शरीरमा पुरै याद गर्ने। मेरो वरिपरि वातावरण पनि शान्त छ। अब आफ्नो होसलाई एकचोटि श्वासमा लैजाउँ त, एकचोटि के गरिरहेको छ मेरो चाहिँ श्वास आफै आइरहेको छ, आफै गइरहेको छ। हेर्नु त, श्वास आएको गएको थाहा पाउने है, श्वास आएको गएको थाहा पाउने, श्वास आइरहेको छ, श्वास गइरहेको छ। आफूले केही नगर्ने है, खालि उसलाई स्वाभाविक रूपमा नेचुरली नै उसलाई आउन जान दिने, केही नगर्ने, खालि याद मात्रै गर्ने है त, थाहा मात्रै पाउने। हेर्नु त, मेरो आँखा कोमल बन्द छ, केही गर्नु परेको छैन उसले, आँखाको याद गर्नु त। अब हाम्रो सबै, हाम्रो आँखा, हाम्रो कान, हाम्रो चाहिँ सबै नाक, जम्मै यो शरीरको सबै अङ्गहरूको जम्मैको ध्यान, सबै अङ्गहरूले आज हाम्रो पेटलाई पूजा गर्छ, आज हाम्रो पेटलाई ध्यान दिन्छ। सबैतिरको शक्ति हामीले ल्याएर पेटमा केन्द्रित गरौँ त। अब हामी पेटलाई मात्रै सम्झौँ, अरू सबै अङ्गहरू कुनै हाम्रो मनले कुनै अरू अङ्गहरू पनि अब अहिले सम्झिँदैन, खालि पेटलाई मात्रै सम्झिराखेको छ। आँखाले पनि त्यही पेटमै याद गरिराखेको चाहिँ हुन्छ। र हाम्रो चाहिँ नाकले पनि श्वास लिइरहेको भए पनि तर त्यो श्वास चाहिँ त्यही पेटले नै लिएर त्यही पेटले नै छोड्दैछ भन्ने त्यो खालको चाहिँ एउटा भावसहित अब हामी पुरै पेटलाई आज हामी चाहिँ सफा स्वस्थ बनाउँदैछौँ। र स्वस्थ भएको त्यो एकदम त्यो हुनेवाला अथवा भएको थियो भन्ने भन्दा पनि त्यो भएको भइसकेको त्यो भान एकदमै त्यो भाव शक्ति एकदमै महत्त्वपूर्ण हुन्छ हाम्रो चाहिँ शरीरको उपचारको निम्ति। चिकित्सकहरूले, डाक्टरहरूले दिएको औषधिले भन्दा हाम्रो भाव शक्ति चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदाखेरि यो भावमा कतिपय त्यस्ता दीर्घ रोगहरू त्यही भाव शक्तिले चाहिँ कतिपय उपचार हुन्छ। हेर्नुहोस्, अब हाम्रो चाहिँ शरीरभित्रको त्यो यो हाम्रो जुन अन्तर्शक्ति छ त्यसलाई प्रयोग गर्न सकियो, पुराका पुरा त्यसलाई प्रयोग गऱ्यौँ र पुरै स्वस्थ बनाऔँ र पुरा हाम्रो चाहिँ ध्यान अब हामी त्यही पेटमै लगाउँ त। एकचोटि हेर्नु त, मेरो पेट स्वस्थ भएको छ, अनुभूति गरौँ, मेरो पेट स्वस्थ भएको छ। पेटमा भएका सबै अङ्गहरू स्वस्थ छ, स्वस्थ छ। याद गर्नु त, त्यो पेटमा कति आनन्द आएको छ। सदा कहिले भन्दा बढ्ता आज अहिले कति आनन्द आएको महसुस गरौँ, त्यो फिल गरौँ त, पुरा पुरा त्यहीँ ध्यान लगाएर त्यहीँ फिल गरौँ। मेरो पेट आनन्द छ, मेरो पेट आनन्द छ, मेरो पेटमा पुरै आनन्दै आनन्द छ, पुरा स्वस्थ छ, मेरो पेट स्वस्थ छ, मेरो पेट स्वस्थ छ। हरि ओम तत् सत्।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। आँसुको भेलमा डुब्न म जन्मिएको होइन। आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। रिस रागको चक्रभन्दा माथि उठिसके म।
बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। संकल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, संकल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, शान्त र प्रसन्न चित्त, बोलीले सुवास छर्दै, सेवा भाव छल्किएर हृदय बन्यो वृन्दावन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
अब आफ्नो ध्यान श्वासमा लैजाउँ। अब हाम्रो होस श्वासमा लैजाउँ र श्वासलाई लामो गहिरो बनाउँ। आफ्नो श्वासलाई लामो गहिरो बनाउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर शरीरलाई थाहा दिनुको निम्ति सुरुमा लु त हाम्रो जो जो मित्रहरू शवासनमा हुनुहुन्छ, हजुरहरूले आफ्नो पहिला हातको औँलाहरू बिस्तारै चलाउँ त, बिस्तारै हातको औँलाहरू चलाउँ, गोडाको औँलाहरू पनि बिस्तारै चलाउँ। अब दाहिनेपट्टि कोल्टो फर्केर सजिलो है, एकदम सजिलो गरेर हतार नगरिकन बिस्तारै ल त उठौँ, बिस्तारै उठौँ, सजिलो गरेर बसौँ। आँखा कोमल बन्दै होस्, आँखा कोमल बन्दै होस्। अब सुखासनमा बस्नुभएको मित्रहरूले पनि ल त आफूलाई सहज बनाउँदा हातको औँलाको र गोडाको औँलाहरू चाहिँ यसो सरक्क चलाएर अब सजिलो गरेर बसौँ। अब हामीले सङ्कल्प गरेको 15 मिनट हामी एकदमै स्थिर र शान्त भएर एकदम भावमा हामी डुब्यौँ र जति हामी भावमा डुब्न सक्यौँ त्यति नै हामीले ऊर्जा प्राप्त गर्न सक्यौँ। त्यसैमा हामीले चाहिँ स्वीकारौँ। अब कसैलाई ध्यानमा गएको बेलामा ध्यान कहिले लाग्न सक्छ, कहिले लाग्न सक्दैन, त्यसमा कुनै पिर नगरौँ। त्यो यस्तै हो, त्यसलाई प्रकृतिलाई छोडिदिने है। जसरी अब प्रकृतिमा कहिले बादल लाग्छ, कहिले घाम लाग्छ होइन, त्यस्तै हो, कहिले चिसो कहिले जाडो, त्यस्तै अब ध्यानमा पनि सधैँ सधैँ एकनास हुँदैन है। सधैँ सधैँ एकनास गहिरामा डुब्नु, गहिरो डुब्न सकिँदैन। कहिले लाग्छ कहिले लाग्दैन, कहिले ध्यान घट्छ कहिले घट्दैन। हाम्रो चाहिँ जीवनमा त्यो जे हुन्छ त्यसलाई स्वीकारेर जति ऊर्जा प्राप्त गऱ्यौँ त्यसैमा हामीले चाहिँ सन्तोष मानौँ र त्यसैको निम्ति अहोभाव धन्यवाद दिउँ प्रकृतिलाई। एकदमै भित्र हृदयदेखि एकदम धन्यवाद दिउँ, धन्यवाद दिउँ है। जति ऊर्जा प्राप्त गर्न सक्यौँ त्यतिले हाम्रो चाहिँ शरीरलाई आज त्यति उपचार भयो, त्यसैमा हामी सन्तोष मानौँ। र आज हाम्रो पेट एकदमै स्वस्थ भएको चाहिँ छ। त्यसको निम्ति हजुरहरू सबैले आफूलाई एकदमै धन्यवाद दिउँ, आफूलाई धन्यवाद दिउँ। बिस्तारै अब दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ त। अब त्यो ऊर्जालाई अब हामी सङ्ग्रहित गरौँ फेरि पुरा।
रोग अनिवार्य होइन, दुःख मेरो भाग्य
बिस्तारै अब त्यो हातको त्यो न्यानो आँखामा लगेर विसर्जन गरौँ बिस्तारै।
रोग अनिवार्य
र अब त्यही हत्केलामा मुसुक्क हाँस्दै एकचोटि हेरौँ त आफ्नो अनुहार कतिको, आहा आज हाम्रो पेट कति हल्का, कति सफा, कति आनन्द भएको त्यो महसुस गरौँ।
आँसुको
पुरै अहोभाव।
डुब्न
हरिओम।
जन्मिएको होइन,
ल हजुरहरू
आफूभित्र हेर्न
सम्पूर्ण सहभागी मित्रहरूलाई जो जो अब हाम्रो भिडियो नखोलिकन बस्नु भएको थियो उहाँहरू समेतलाई पनि है मैले है सबैलाई फेरि पनि अब यो बहिर्जगतमा हार्दिक चाहिँ स्वागत गर्दछु। र आज हाम्रो चाहिँ शनिबार हामीले चाहिँ पृष्ठ पोषणको लागि भनेर हामीले चाहिँ समयलाई अलिक महत्त्व दिँदै दिँदै आएको छौँ। आज कतिपय हाम्रो शशिकलाजी, कविताजीहरू जस्तो साथीहरूलाई अलिकति अनुकूल पनि हुन्छ। र आज हामी पृष्ठ पोषणको कार्यक्रम अब चलाउँछौँ है। यसको निम्ति म हाम्रो कल्याण मित्रहरू 3 जना हुनुहुन्छ, उहाँहरूलाई समेत पनि यो पृष्ठ पोषणमा सहभागी भएर अरू को को साथीहरूलाई चाहिँ चिन्नुभएको, याद गर्नुभएको छ, हजुरहरूले पनि उहाँहरूलाई चाहिँ यसो सम्झाइदिनु होला। र अब हामी पहिला ल सकेसम्म हामी ह्यान्ड रेज गर्ने हामी कोसिस गरौँ त। ल ह्यान्ड रेज गर्ने बानी बसालौँ न हजुर। लु त हामीले के भन्नु न, अब मैले आज पृष्ठ पोषणकै क्रममा सबभन्दा पहिला है म हामी कल्याण मित्रहरूको तर्फबाट म हजुरहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने नि, हामीलाई जे जस्तो जसरी गर्छौँ त्यसमा हामीलाई हजुरहरूले स्वीकार दिनुभएको छ नि, त्यसको निम्ति सबभन्दा पहिले हजुरहरू सबैजनालाई म हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु है। कहिलेकाहीँ हामी बिगार्छौँ, कहिलेकाहीँ हामी के भुल्छौँ, कहिले के तलमाथि गर्छौँ र पनि हजुरहरूले एकदमै हामीलाई पुरै चाहिँ अब स्वीकारेर हामीलाई चाहिँ एकदम सम्मान दिएर माया दिएर होइन आइराख्नु भएको छ। त्यसको निम्ति हामी एकदमै आफूलाई अहोभाग्य ठानेका छौँ। यसको निम्ति पहिला हजुरहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। अनि त्यसपछि मैले अनि हजुरहरूलाई भन्नै पर्ने कुरा चाहिँ के छ भने सबैजनालाई यो चाहिँ हामीले च्याटको चाहिँ ठ्याक्कै हामीले चाहिँ अभ्यास गर्दै गर्दैनौँ। हाम्रो कतिपय कुराहरू चाहिँ मनमा रहेका छन् भने त्यसलाई निकाल्नको निम्ति अब हामीले होसले हामीले चाहिँ त्यसलाई बन्द गरेको भए पनि त्यहाँ च्याट त बन्द भएको छैन नि, आफूलाई कुराहरू त्यो च्याटमा लेख्न सकिन्छ। अनि हामी जो गराउने मान्छेहरू हामी आफूले त्यो च्याटमा पनि केही आयो भने पिलिक्क त्यहाँ रातो अक्षर आइहाल्छ, त्यो हामी हेर्ने त्यो बानी हाम्रो चाहिँ पहिला पहिला अलिक थियो, अहिले छुटिसक्यो। त्यो च्याटको पनि हामीले अलिकति अभ्यास गर्ने गरौँ एक नम्बरमा है। अनि दोस्रो नम्बरमा हामीले हात उठाउन छोडि नै सक्यौँ। अब हात उठाउनको लागि यसो तल गयो भने त्यहाँ रियाक्सन भन्ने ठाउँमा यसो छुयो भने त्यहाँ हातहरू के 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 चिन्ह आइहाल्छ। कहिलेकाहीँ हाम्रो चाहिँ गोपालजीले के के त्यहाँ बेलुन सेलुन के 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 उडाउने के के गर्ने त्यो सबै तीबाट आउने हो त्यो है। त्यो याद गर्नु, त्यो पनि एउटा हामीले अभ्यास किन त्यो गर्दाखेरि जाइने त हो होइन। ल आज एकचोटि ल ह्यान्ड रेज गरौँ त, ल बोले पनि नबोले पनि सबैले एकचोटि ह्यान्ड रेज गरौँ त। ल अब अनि त्यसपछि ह्यान्ड रेज गरिसकेपछि अब के हुन्छ भनेदेखि अनि अब हामीले यताबाट अब अनि अब ऊ गर्नलाई अब बोल्नको निम्ति अब हामीले चाहिँ अब अनम्युट गर्नको निम्ति सङ्केत पठाउन पनि सजिलो हुन्छ। गरौँ सबैले गरौँ न एकचोटि, ल त ह्यान्ड रेज गरौँ, सबैले गरौँ, गरौँ न एकचोटि सबैले गरौँ न। ल कल्याण मित्रहरूले पनि गरौँ न, गरौँ, यो गर्दा जाने त हो, यो त बानी पनि पर्नु पऱ्यो क्या, यो त सबैले गरौँ गरौँ गरौँ। खै हाम्रो सुबानाजी हजुर खै त्यहाँ ह्यान्ड रेज गर्नु त एकचोटि, ल यहाँ सुबानाजीको खै भएन, त्यहाँ रियाक्सन भन्ने ठाउँ गएर छुनु त, त्यहाँ आएन रियाक्सन भएन।
भएन।
भएन, ल ठिक छ छोडिदिनुहोस्। शकुन्तलाजी पनि खै ह्यान्ड रेज गर्नुहुन्थ्यो त, गर्नु गर्नु गर्नु, खालि अहिले चाहिँ सिक्ने हो कि। ल खोइ हाम्रो जो जो मित्रहरू उसमा हुनुहुन्छ भिडियो अफ गरेर बस्नुभएको मित्रहरूले पनि ल ह्यान्ड रेज गर्नु कोसिस गरौँ त, ल सिकौँ। खै ह्यान्ड रेज गरौँ गरौँ न, सुबानाजीको ह्यान्ड रेज भएन। ल ल अब अब जो जो बोल्न चाहनुहुन्छ उहाँहरूको मात्रै राखौँ, अरूले आफैले लोयर ह्यान्ड भन्ने आउँछ, त्यहाँ छौँ त, लोयर ह्यान्ड गरेर आफै हटाउन सकिन्छ हात। ल हटाउनु पनि सिकौँ त, हो ल हटाउँ हटाउँ। ल अब जो जो बोल्न चाहनुहुन्छ उहाँहरूले मात्रै राखौँ। ल ल ठिक छ ल है त।